आजको यो मेरो भिडियो चाहिँ माननीय रमेश प्रसाईसम्म पुगोस् भन्ने मेरो चाहना छ। अहिले तपाईँ जस्तो दृष्टिविहीन साथीहरू, म जस्तो दृष्टिविहीन साथीहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले सडक सङ्गीत गर्न पाउनु भएको छैन। सडक सङ्गीत नै उहाँहरूको विकल्प भइदियो क्या अहिले। किन भइदियो? आफ्नो क्षमता अनुसारको काम छैन। अनि त्यो गर्दा पनि धरपकड गर्ने, कुटपिट गर्ने अनेक अनेक कुराहरू आइरहेछ। तपाईँलाई हर्क साम्पाङले कस्तो स्टाइलले बाइक चलायो, कसरी बाइक चलायो, किन चलायो भन्ने कुराहरूमा चासो भन्दा पनि आफ्नै वर्गमा चाहिँ के भइरहेछ त्यो कुराहरूलाई पनि एकचोटि ध्यान दिनु पर्यो। त्यहाँ गएर क्वालिफिकेसन सोध्नुहोस्। हाम्रो साथीहरूको धेरै पढ्नु भएको छ, धेरै विद्वान साथीहरू हुनुहुन्छ। यो सडक सङ्गीत धुप बेच्ने काम चाहिँ किन गर्नुभएको तपाईँलाई नि थाहा छ, राम्रोसँग थाहा छ। अर्को केही विकल्प नभएपछि, उहाँहरूको क्वालिफिकेसन अनुसारको काम हुन नसकेपछि, रोजगार पाउन नसकेपछि कि त सडक सङ्गीत गर्न देऊ कि त क्षमता अनुसारको काम देऊ भनेर उहाँहरू अहिले आन्दोलनमा उत्रिनु भएको छ। यो कुरालाई तपाईँले पनि उठाउनुपर्छ। एकचोटि तपाईँले उठाउनु भएको थियो, एकचोटि मात्रै उठाएर हुँदैन, अलि धेरै उठाउनुपर्छ। रवि लामिछाने दाई त तपाईँकै कुरा सुन्नुहुन्छ, उहाँलाई भन्नुभयो भने उहाँले अवश्य पनि सुन्नुहुन्छ। त्यही भएर एकचोटि तपाईँले भनिदिनु होला। हर्क साम्पाङ दाईले त आवाज पनि उठाउनु भइसक्यो, तर रवि दाईको मुखबाट चाहिँ हामीले सुनेका छैनौँ, किनकि तपाईँले पुऱ्याउनै भएको छैन। हाम्रो जीवन विष्ट साथीले त कुरा राखिसक्नु भएछ। पहिला एमालेको सरकार हुँदा पनि उहाँ काठमाडौँ आउनुभएको थियो, धेरै कुराहरू चाहिँ हामीलाई भनेर जानुभएको थियो। मेरो कुरा चाहिँ के छ भन्दाखेरि हामी दृष्टिविहीन साथीहरूको पक्षमा पनि तपाईँले कुरा राखिदिनु पर्यो है। अर्काको आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसीले कुल्चेर लात्ताले हानेर थिचोमिचो पारेको पनि नदेख्ने भनेर मान्छेहरूले कति भनिरहेको हुन्छन्। त्यो कुरालाई पनि याद गर्नुहोस् है माननीयज्यू। धन्यवाद।